साग टिप्न पर्यो। हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई चाहिँ नमस्ते अनि सेवा सेवारो है। आज चाहिँ मैले यो साग टिप्दैछु। हेर्नुहोस् ल, मेरो साग यति राम्रो राम्रो भइरहेको छ। अनि मलाई चाहिँ कमेन्टमा है साथीहरूले सोध्नुहुन्छ, तपाईँ किरा लाग्यो भने के गर्ने, तपाईँकोमा चाहिँ किरा लागेको छ कि छैन, हाम्रोमा त एकदम धेरै किरा लागेको छ, अनि के गर्ने भनेर सोध्नु हुँदै थियो है। अब किरा चाहिँ मेरोमा बन्दा छैन है, हेर्नुहोस् ल, बरु चराले टोकिदिन्छ, चराले दुःख दिन्छ, किरा चाहिँ छैन। अनि म चाहिँ यो माटोमा त मल हुन्छ भनेर मान्छेहरूले चाहिँ के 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 मलहरू राखिदिन्छ नि त, सबै कुराहरू भन्नाले फोहोर कुराहरू। म चाहिँ त्यसो गर्दिनँ। कस्तो भयो? अनि म चाहिँ त्यस्तो गर्दिनँ। त्यस्तो गऱ्यो भनेदेखि चाहिँ ढुसी लाग्ने अनि किरा लाग्ने गर्छ नि त। म चाहिँ माटोलाई एकदम ड्राई गरेरै राखिदिन्छु। अनि यस्तो सागपातमा डन्ठामा पनि पानी हुन्छ नि त यस्तो, त्यही भएर धेरै पानी पनि हाल्नु हुँदैन। कस्तो खाँसी लाग्यो। अनि धेरै पानी पनि लाउनु हुँदैन है सागपातमा, किन अलरेडी यसको यस्तो डन्ठाहरूमा पानी पानी हुन्छ नि त, त्यही भएर। अनि पानी कुहिने, किरा लाग्ने भनेको चाहिँ हामीले पानी अलिकति कन्ट्रोल नगरेको भएर पनि हो। त्यसरी मेरो चाहिँ हेर्नुहोस् ल, एउटा किरा छैन है, ल एउटा किरा छैन है सागमा, एकदमै सफा छ। अनि यो चराहरूले चाहिँ धेरै दुःख दिन्छ, चराले चाहिँ हैरानै पार्छ। हाम्रो चाहिँ यहाँ परेवा, रुपी, भँगेरा सबैले दुःख दिन्छ। यो पाक्छे पनि अलिअलि मुनि मुनिको निकालिदिनु पर्यो साग। अनि चाहिँ मजाले फक्रेर आउँछ कि झन् झन् धेरै। यिनीहरू चाहिँ कुखुराले खान्छ। अलिक यो चराले साह्रै यस्तो दुःख दिन्छ कि अलिक चराले धेरै नै खाएर नराम्रो बनाएको चाहिँ कुखुराले खान्छ हो, बाँकी चाहिँ मान्छेले खान्छ। यो सागपात भयो, के अरे फुलहरूलाई भयो, हामी चाहिँ के गर्ने भनौँ, पानी नै हालो, पानी हाल्नुपर्छ भन्ने मनस्थिति हुन्छ हो, पानी नै हालो। तर त्यो बिरुवालाई पानी धेर हुँदैछ भन्ने कुरा चाहिँ हामीले विचार पुऱ्याइँदैन, प्रायः जसो पानी नै हालिन्छ। अनि ल हेर्नुहोस् ल, यहाँनिर कस्तो राम्रो मेरो कालो टमाटर यस्तो मजाले भइरहेछ है। ल झपझपी कालो टमाटर, यो एकदमै स्वादिलो हुन्छ। यो चाहिँ अरू नर्मल टमाटर भन्दा यो टमाटर चाहिँ एकदम स्वादिलो हुन्छ है। अनि को कोजनाले चाहिँ साथीहरूले टमाटरको बिरुवा हामीलाई पनि भन्नुहुँदै थियो है। अनि हजुरहरूले कन्ट्याक्ट नम्बर छोडिदिनु होला है, कसैलाई बिरुवा के अरे दल चाहियो भनेदेखि कन्ट्याक्ट नम्बर छोडिदिनु होला। अब मागेर मात्रै भएन नि त, कसरी कन्ट्याक्टमा आउने त्यो पनि हुन्छ। म त सबैलाई दिन्छु हो, तर कन्ट्याक्ट नम्बर चाहिँ दिनु होला, म फोन गरेर हजुरहरूलाई दिन्छु। साग त हेर्नु, आमामामा, रायो साग पनि। परिवार सानो छ अनि सागहरू पनि धेरै खाइँदैन, सानो परिवार भएर। अनि कहिलेकाहीँ छरछिमेक साथीभाइहरूलाई नि बाँडिदिन्छु हो। कति खाने अनि साग पनि। अब यति टिप्यो भनेदेखि मलाई 3-4 दिनलाई पुगिहाल्छ। परिवार चाहिँ छैन, रोप्नु चाहिँ जति रोपो उति रहर लाग्छ हो। रोप्दा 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 कति धेरै भइसकिसकेको छ। अब यो यहाँको मात्रै भयो, यति एक नाङ्लो आइसक्यो। अब फेरि यो साइडको टिप्दा कति हुन्छ, अब कहाँ राख्ने होला है नाङ्लो पनि। यो बिरुवाहरू भाँचिने हो। अलिक नजिक ल्याएर देखाइदिए त। यहाँनिर कस्तो राम्रो सागहरू छ। न क्यामेरा नै ल्यान, यता ल्यान। कस्तो राम्रो सागहरू भइरहेछ। ल हेर्नुहोस् ल, एउटा छैन किरा, यस्तो मजाको छ, टिप्नु पनि माया लाग्छ हो, यस्तो मजाको छ। तर यसलाई चाहिँ हामीले जति छाटकाट गरौँ उति राम्रो हुन्छ है, लोभ चाहिँ गर्नु हुँदैन नि फेरि।
राम्रो छ, टिप्न त मलाई नि लोभ लागिरहेछ, नटिपौँ जस्तो भइरहेछ, तर पनि राख्नु चाहिँ हुँदैन। जति टिप्यो नि अनि नयाँ नयाँ, आमामा कुखुरा त, अनि झन् नयाँ नयाँ पत्ताहरू निस्किन्छ। यतापट्टिको त चराले एउटा राखेको छैन पत्ताहरू त। साग त कति हो कति ल। खाइ नसकिने नै भयो टन्नै। यो कुखुराहरू चाहिँ मान्छे माथि चढेपछि या सागहरू छुएपछि साग माग्नुलाई काक काक र कुक कुक उनीहरूको तमासा सुरु भइहाल्छ। यस्तो मजा मजाको साग छ अनि थोरै निस्केन हौ साग पनि। मामालाई पुऱ्याइदिउँ भने नि मामाकै साग घरमा कसलाई दिनु होला, यत्रो साग खाइसकिँदैन होला हौ।
प्लास्टिकमा प्याक गरेर छाकै पछि खाँदा त सक्छ हौ, केही हुँदैन। साग त जति छाकै पछि खाँदा राम्रै हो नि त।
हेर्न यहाँ थोरै छ। यता यतापट्टि चाहिँ नि पुरा चराले टोकेछ के त्यो, यता चाहिँ मान्छेले देख्दैन नि त। चराहरू पनि बाठो हुन्छ नि, कुना कुनाको चाहिँ मान्छेले नदेख्ने ठाउँमा चाहिँ पुरा टोक्दा रहेछ। ल होस् है, यति नै, कति धेर भयो त साग त। अनि आलु देखाइदिउँ न अस्ति यता त। लु यति भयो है साग साथीहरू, मेरो बारीको साग। अब यत्रो धेरै खाने चाहिँ दुई तिनजना छौँ, यति धेरै भयो। यो साग चाहिँ के अरे कुखुरालाई दिने उखालेर। अनि मेरो रायोको सागको दल चाहिँ यस्तो भइरहेछ, यत्रो यत्रो भइरहेछ। अब यो टिपेर फेरि यो चाहिँ पुरानो भयो नि त, यो उखालेर यो रोपिदिने हो। यो साग चाहिँ के कुखुरालाई दिने हो। अनि यहाँनिर मेरो हेर्नुहोस् ल साथीहरू, यो अस्ति नै मैले यो आलु रोपेको, युकेबाट ल्याएको रातो आलु भनेर देखाएको थिएँ। अनि एकजना साथीले चाहिँ यस्तो आलु पनि किन देखाउनु परेको भन्ने खालको कुरा गर्नुभयो कि यता नि पाइहाल्छ नि नेपालमा भन्ने जस्तो खालको कुरा गर्नुभयो। तर यो चाहिँ कस्तो भने यो चाहिँ सुगर हुने मान्छेले पनि खान मिल्ने आलु है। यो चाहिँ रातो आलु युकेबाट ल्याएको, सुगर फ्री भनौँ न, अब सुगर फ्री चिनी हुन्छ नि त्यस्तै कुखुरा सुगर फ्रीवाला आलु है। यो चाहिँ अलिक विशेष आलु भनौँ न, अब सबैले त खान मिल्दैन नि त आलु कति। ए, म गर्छु, मुला पनि अलिकति निकाल्नु पर्यो। यहाँ राख्नु पर्यो सामान, मुला उखालिदिनु पर्यो। मेरो यहाँनिर मुला यहाँ नजिकले त कति धेरै भएको छ मुलाहरू पनि। उखालेर खाने बेला भइरहेछ। 40 दिने मुला हो यहाँ। आमामामा, है तरिका। ए ल हेर्नुहोस् ल, मुला भाँचेछ पो टुप तल त। यत्रो मजाको भइरहेछ मुलाहरू पनि। 40 दिने मुला हो यो, साह्रै ठुलो खालको हुँदैन, यस्तै हो। यो चाहिँ कुखुरालाई दिनुपर्छ साग चाहिँ। मुला कुनै कुनै उखाल्दै खाँदै हो, कुनै ठुलो छ, कुनै सानो सानै छ। यो नि उखालिदिउँ कि क्या। यो त अलिक सानै रहेछ, भइहालेको रहेनछ खाने बेला। दुई तिनवटा उखालौँ न। ल हेर्नुहोस् ल है, मुलाहरू चाहिँ।
यो साग चाहिँ कुखुराले खान्छ। यो पनि मेरो निलो आलु है, युकेबाट ल्याएको निलो आलु, सुगर फ्रीवाला आलु मजाले हुँदैछ। अब सुगर भएको मान्छेहरूले पनि खान मिल्ने आलु है यो चाहिँ। अब नेपालमै भएको जस्तै नर्मल आलु त मैले उताबाट किन मगाउँथेँ र है, उताबाट नि मलाई कसैले किन ल्याइदिनुहुन्थ्यो र बिउ बिजन। अब अलिकति विशेष खालकै भएर नै ल्याइदिनु भएको हो, मैले नि रोपेको। तर यहाँ पाइहाल्छ नि, नेपालमै पाइहाल्छ नि त्यो निलो आलु भन्नुहुँदै थियो। निलो मात्रै होइन, यो चाहिँ सुगर फ्रीवाला आलु हो। कुखुरालाई दिनु पर्यो साग काटेर। कुखुरालाई साग है साथीहरू, हेर्नुहोस् ल कस्तो खान्छ कुखुराले साग। उहाँ कुखुरा हेर्न फटफट भइरहेछ साग खानु नपाएर। साग चाहियो है, नठुङ्ने हातमा चाहिँ नठुङ्ने फेरि। आमामा हुरुक्कै हुन्छ हौ साग भनेपछि। अन्डा पनि देखाइदिएँ, साग हेर्न खाएको देखाइदिएँ त। अन्डा चाहिँ तर सुली सुली बनाइरहेछ हौ यिनीहरूले। अन्डा पनि देखाइदिएँ यहाँनिर। ल यता त यहाँनिर हेर्नुहोस् ल साथीहरू, यहाँ यो कुखुराहरू ऐ बाहिर ननिस्के। साग त के साह्रो खान्छ खान्छ हौ। यो चाहिँ सानो खालको जापानिज के भ्यान्डम के जातको है कुखुरा यो। भाले उता झिल्के भाले,
भाले त डरायो,
झिल्के भाले। ल लु खा, झिल्के भाले
डरायो जस्तो छ त।
अनि लु खा खा खा। अनि हजुरहरूले कौसीमा कुखुरा पाल्नु भएको छ भने यसरी माटो चाहिँ दिनु होला है हजुरहरूले। यो कुखुराको जात भनेको झारपात माटो ढुङ्गा माटो खाने जात हो नि त, त्यही भएर मैले चाहिँ यसरी अलिकति माटो पनि हालिदिन्छु। यसलाई चाहिँ यस्तोमा छ है, अर्कोलाई चाहिँ आरीमै दिएको छु मैले माटो। अनि यो कुखुराहरू त अब सागपात ढुङ्गा माटो खाने जात हो नि त। ल अब यहाँको चाहिँ डल्ले खोर्सानी, अब बुढो बोट भयो, बोट पनि बुढो, अनि त्यहाँदेखि अब यो दाना पनि मसिनो मसिनो भयो। अनि अझै टिपेर उखालिदिनुपर्छ यहाँको बोट चाहिँ। यही राख्यो भने अर्को साल पनि छिट्टै फल्नु चाहिँ फल्छ है यो पुरानो बोटबाट। तर म चाहिँ राख्दिनँ, तर पुरानो बोटमा चाहिँ छिटो फल्छ अनि फेरि मसिनो मसिनो दाना हुन्छ के पुरानो बोटको चाहिँ। त्यही भएर म चाहिँ नयाँ नयाँ हालिदिन्छु। यो चाहिँ अब टिपेर बोट उखालेर फ्याँकिदिने हो। डल्ले कस्तो पिरो छ नि यो डल्ले त, बोट त सबै पुरानो बुढो भयो। अनि यहाँ देखा त, यहाँ मेरो जुनार कस्तो राम्रो भइरहेछ ल, पत्तै भाँच्यो जुनार हेर्नुहोस् ल, यस्तो मजाले भइरहेको छ जुनार पनि। अलि त नजिक ल्याएर देखाइदिएन। डल्ले खोर्सानी त अब चाहिँ साँच्चीकै सानो सानो दाना भएछ हौ डल्लेको, पुरानो बोट भएर। यो छोड्नु हुँदैन, मसिनो पनि कस्तो पिरो पो छ त यो त। मसिनो झन् एकदमै जरमरेको पिरो। हेर चराले नै खाइदिन्छ नि यसरी। यहाँ देखा त, डल्ले खोर्सानी भए यस्तो पिरो हुन्छ नि होइन, यस्तै भए पनि चराले खाइदिन्छ यसरी। पाकेको चाहिँ, पाक्यो भने त चराले खाइदिइहाल्छ, टिपेन भने। यति भयो यो डल्ले खोर्सानी। यहाँ पनि छ अझै टिपेको, यति भयो भन्दा नि यहाँ पनि छ, यति भयो। अनि हेर्नुहोस् ल, मेरो चाहिँ यो तिन तले कौसी खेती है, जुनारको बोट पनि छ, जुनार पनि फलिरहेछ, यो डल्ले खोर्सानी पनि भइरहेछ हो।
अब उखाल्ने?
आइ उखाल्नु नसक्ने रहेछ।
त्यो त अहिले उक्लिँदैन, सबै यो जान्छ, फेरि लसुन जान्छ।
लसुन आउला।
अनि जुनारको बोट अनि डल्ले खोर्सानी अनि यो लसुन पनि
बरु काटिदिउँ।
लसुन।
भइरहेछ है। लसुन पनि फल्छ पो त यहाँ त मजाले। यो साग चाहिँ थाहा छ कि छैन तिमीहरूलाई? यो साग यो बास्ना आउने यो के बहिनी, यो साग नि यस्तो मिठो बासना आउँछ है, यो त पुरा मिठो बासना आउँछ।
त्यो सलाद बास्ना आउने बासमती जस्तो। त्यो बासमती चामलको भात पकाउँछ नि, त्यस्तै स्मेल आउँछ क्या, मकमक आउँछ।
हो र, मलाई थाहा नै थिएन।
यसको त साग त बासमती चामलको बासना जस्तै हुन्छ। टिप्दाखेरि हातमा यसो गरेर गर भने पनि बासमती चामल जस्तै उयो आउँछ बासना।
स्मेल आउँछ क्या।
लु यसको दल पनि राखेको खै।
ठुल्ठुलो हुन्छ।
ठुल्ठुलो होइन, पात चाहिँ सलक
सक्दैन, पठाइदिनु।
ल होस्, त्यसो भएदेखि
सलक हुन्छ,
भरे काटिदिनु।
अहिले भरे गर्नु पर्यो।
तर स्मेल चाहिँ बब्बाल आउँछ क्या।
ऊ पर सानो छ एउटा
खै ए यहाँ छोड्नु त हुँदैन हौ, सानो भए पनि।
हरियो। मैले चाहिँ कम्ती लोभ लाग्यो, झन् पिरो खाएर।
ल हस् त साथीहरू, अब अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.